जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। यूहन्ना 14 अध्याय, चेलाहरूलाई येशूको सान्त्वना। तिमीहरूको हृदय व्याकुल नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। येशू एक मात्रै बाटो। थुमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठूला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। पवित्र आत्माको प्रतिज्ञा। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। त्यसै दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालना गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। यहुदाले इस्करियोत चाहिँ होइन, उहाँलाई भने, प्रभु, तपाईँले के भन्नुभएको? तपाईँ आफैलाई हामीमा प्रकट गर्नुहुन्छ र संसारलाई चाहिँ होइन। येशूले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालना गर्छ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुन्छ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरा वचन पालना गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनुहुने पिताको हो। यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ। तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। मैले तिमीहरूलाई म गइरहेछु र तिमीहरू कहाँ आउँछु भनेको तिमीहरूले सुन्यौ। तिमीहरूले मलाई प्रेम गरेका भए म पिता कहाँ जाँदैछु भनेको सुनेर तिमीहरू रमाउने थियौ, किनकि पिता म भन्दा महान हुनुहुन्छ। अब यो हुन अघि नै मैले तिमीहरूलाई भनिदिएको छु र जब यो हुन आउँछ तिमीहरूले विश्वास गर्न सक। म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनकि यस संसारको शासक आइरहेछ।
त्यसको ममाथि केही शक्ति छैन। तर म पितालाई प्रेम गर्दछु र जस्तो पिताले मलाई आज्ञा गर्नुभएको छ सोही बमोजिम गर्दछु भनी संसारले जानोस्। उठ, हामी यहाँबाट जाउँ। यूहन्ना 15 अध्याय। दाखको बोट र हाँगाहरू। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिम्बल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरो पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यस कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द परिपूर्ण होस्। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठूलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरो मित्र हो। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरो पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। चेलाहरूप्रति संसारको घृणा। यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो। तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिक भन्दा ठूलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालन गरे भने तिमीहरूको वचन पनि पालन गर्नेछन्। तर तिनीहरूले यी सब कुरा मेरो नाउँको खातिर तिमीहरूलाई गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनु हुनेलाई चिन्दैनन्। म नआएको भए र तिनीहरूलाई नबताएको भए तिनीहरू पापको दोषी हुने थिएनन्, तर अब त आफ्ना पापको निम्ति तिनीहरूसँग केही बहाना छैन। जसले मलाई घृणा गर्दछ त्यसले मेरा पितालाई पनि घृणा गर्दछ। यदि अरू कसैले नगरेको काम मैले तिनीहरूका बीचमा नगरेको भए तिनीहरू पापको दोषी हुने थिएनन्, तर अब तिनीहरूले मलाई र मेरा पिता दुवैलाई देखेका छन् र घृणा गरेका छन्। तर व्यवस्थामा लेखिएको यो वचन पूरा हुनलाई यो भनिएको थियो, तिनीहरूले मलाई बिना कारण घृणा गरे। जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। तिमीहरू सुरुदेखि नै मेरा साथमा रहेका हुनाले तिमीहरू पनि मेरा साक्षी हौ। यूहन्ना 16 अध्याय। तिमीहरूले ठोक्कर नखाऊ भनेर नै मैले यी कुरा तिमीहरूलाई भनेको हुँ। तिनीहरूले तिमीहरूलाई सभाघरबाट निकालिदिनेछन्। वास्तवमा यस्तो समय आइरहेछ जब तिमीहरूलाई हत्या गर्नेले परमेश्वरको सेवा गर्दैछु भनी ठान्नेछ। तिनीहरूले यी काम गर्नेछन् किनकि तिनीहरूले पितालाई चिनेका छैनन् र मलाई पनि चिन्दैनन्। तर यी कुरा मैले तिमीहरूलाई बताएको छु कि जब त्यो समय आउँछ तब तिमीहरूलाई के भनेथिए सो तिमीहरूलाई स्मरण हुनेछ।
पहिले नै मैले तिमीहरूलाई यो कुरा भनिन, किनकि म तिमीहरूसँग थिएँ। पवित्र आत्माको काम। अब म मलाई पठाउनुहुने कहाँ गइरहेछु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी तिमीहरू कसैले मलाई सोध्दैनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन। तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता, न्यायको विषयमा दोषी ठहराउनुहुन्छ। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ। र न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्ड आज्ञा भइसकेको छ। मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्। यसकारण मैले भने, जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। अलि बेरपछि तिमीहरूले मलाई फेरि देख्ने छैनौ, अनि अलि बेरपछि मलाई फेरि देख्नेछौ। चेलाहरूको शोक आनन्दमा परिणत। तब उहाँका कुनै कुनै चेलाहरूले एक अर्कालाई भने, उहाँले हामीलाई यो भन्नुभएको के हो? अलि बेरपछि तिमीहरू मलाई देख्ने छैनौ, अनि फेरि अलि बेरपछि तिमीहरू मलाई देख्नेछौ, र किनकि म पिता कहाँ गइरहेछु। तिनीहरूले भने, उहाँले अलि बेर भन्नुभएको के हो? हामी जान्दैनौ, उहाँ के भन्दै हुनुहुन्छ? तिनीहरूले उहाँलाई सोध्ने इच्छा गर्दैछन् भन्ने येशूलाई थाहा भयो र उहाँले भन्नुभयो, अलि बेरपछि तिमीहरू मलाई देख्ने छैनौ अनि अलि बेरपछि मलाई देख्नेछौ भन्ने कुराको अर्थ के हो भन्ने विषयमा के तिमीहरू आपसमा बहस गरिरहेछौ? साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ, तर संसार रमाउनेछ। तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ। बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनभने त्यसको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरा तिनी हर्षित हुन्छिन्। यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूका हृदय आनन्दित हुनेछ। अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोस्ने छैन। त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेको छैनौ। माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूर्ण होस्। यी कुरा मैले तिमीहरूलाई दृष्टान्तमा भनेको छु, तर समय आइरहेछ जब म तिमीहरूलाई फेरि दृष्टान्तमा बोल्ने छैन, तर पिताको विषयमा तिमीहरूलाई प्रष्ट बताउनेछु। त्यो दिन तिमीहरूले मेरो नाउँमा माग्नेछौ, म तिमीहरूका निम्ति पितासँग बिन्ती गरिदिनेछु भनी तिमीहरूलाई भन्दिन, किनभने पिता आफैले तिमीहरूलाई माया गर्नुहुन्छ, किनकि तिमीहरूले मलाई माया गरेका छौ र म परमेश्वरको तर्फबाट आएँ भनी विश्वास गरेका छौ। म पिताबाट आएँ अनि संसारमा आएको छु र फेरि म संसारलाई छोडेर पिता कहाँ जाँदैछु। उहाँका चेलाहरूले भने, अब तपाईँ स्पष्ट बोल्दै हुनुहुन्छ, दृष्टान्तमा होइन। अब हामीहरूले बुझ्यौँ, तपाईँ सबै कुरा जान्नुहुन्छ अनि तपाईँलाई कसैले सोध्ने आवश्यकता छैन। यसैले हामी विश्वास गर्छौँ कि तपाईँ परमेश्वरबाट आउनुभएको हो। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के तिमीहरू अब विश्वास गर्दछौ? हेर, समय आइरहेछ, वास्तवमा आइसकेको छ, जब तिमीहरू छरपष्ट भए आफ्नै ठाउँमा जानेछौ र मलाई एक्लै छोड्नेछौ। तापनि म एक्लो छैन, किनभने पिता मसँग हुनुहुन्छ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यूहन्ना 17 अध्याय। आफ्नो निम्ति येशूको प्रार्थना। यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो, हे पिता, समय आइरहेको छ, तपाईंका पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईंको महिमा प्रकट गरोस्, किनकि तपाईंले उसलाई सबै मानिसहरूमाथि अधिकार दिनुभएको छ, ताकि तपाईंले उसलाई दिनुभएका सबैलाई उहाँले अनन्त जीवन दियोस्। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईं एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईंले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। जुन काम तपाईंले मलाई दिनुभयो त्यो पूरा गरी तपाईंलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अब हे पिता, संसारको सृष्टि हुनुअघि तपाईंको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। चेलाहरूका निम्ति येशूको प्रार्थना। संसारबाट जुन मानिसहरू तपाईले मलाई दिनुभयो तिनीहरूलाई तपाईको नाउँ मैले प्रकट गरिदिएको छु। तिनीहरू तपाईका थिए अनि तपाईले तिनीहरू मलाई दिनुभयो र तिनीहरूले तपाईको वचन पालन गरेका छन्। तिनीहरूलाई अब थाहा छ कि तपाईले मलाई दिनुभएको प्रत्येक कुरा तपाईबाट आएको हो, किनभने जुन बाणी तपाईले मलाई दिनुभयो मैले तिनीहरूलाई दिएको छु र तिनीहरूले ती ग्रहण गरेका छन्। म तपाईबाट आएको हुँ भन्ने तिनीहरूले साँच्चै जानेका छन् अनि तपाईले मलाई पठाउनु भएको हो भन्ने तिनीहरूले विश्वास गरेका छन्। म तिनीहरूका निम्ति प्रार्थना गर्दछु, संसारको निम्ति म प्रार्थना गर्दिन, तर तिनीहरूका निम्ति जसलाई तपाईले मलाई दिनुभएको छ, किनभने तिनीहरू तपाईकै हुन्। मेरा सबै जे छन् तपाईका हुन् र तपाईका जे छन् मेरा हुन्। मेरा महिमा तिनीहरूमा प्रकट भएको छ। म फेरि संसारमा रहँदिन, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँ कहाँ आइरहेछु। पवित्र पिता, तपाईले मलाई दिनुभएको तपाईको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक होउन्। जबसम्म म तिनीहरूसँग थिएँ, तपाईले मलाई दिनुभएको तपाईको नाउँमा तिनीहरूलाई सुरक्षित राखेँ, तिनीहरूको रक्षा गरेँ अनि तिनीहरूमध्ये विनाशको छोरा बाहेक अरू कोही नष्ट भएन, किनकि धर्मशास्त्र पुरा हुन आवश्यक थियो। तर अब म तपाईँ कहाँ आइरहेछु। संसारमा हुँदा यी कुरा म बोल्दछु कि तिनीहरूमा मेरो आनन्द पुरा होस्। मैले तिनीहरूलाई तपाईँको वचन दिएँ, तर संसारले तिनीहरूलाई घृणा गर्यो, किनकि तिनीहरू संसारका होइनन् जसरी म संसारको होइन। तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भन्ने म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। तिनीहरू संसारका होइनन् जस्तो म पनि संसारको होइन। तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्। तपाईँको वचन सत्य हो। जसरी तपाईँले मलाई संसारमा पठाउनुभयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। तिनीहरूका खातिर म आफैलाई पवित्र पार्दछु, ताकि तिनीहरू पनि सत्यमा पवित्र हुन्। सबै विश्वासीहरूका निम्ति येशूको प्रार्थना। म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा ममाथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु कि तिनीहरू सबै एक होउन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा होउन् र तपाईँले मलाई पठाउनुभयो भनी संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक हुन्। म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हुन् र तपाईँले मलाई पठाउनु भएको हो भनी मलाई प्रेम गर्नु भए जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। पिता, म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहुन् र मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुनुअघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। धार्मिक पिता, संसारले तपाईँलाई चिन्दैन, तर म तपाईँलाई चिन्छु अनि तपाईँले मलाई पठाउनु भएको हो भनी यिनीहरूले जान्दछन्। मैले तपाईँको नाउँ यिनीहरूमा प्रकट गरेँ अनि तपाईँको नाउँ यिनीहरूमा प्रकट गराइरहनेछु, ताकि जुन प्रेमले मलाई तपाईँले प्रेम गर्नुभयो त्यो तिनीहरूमा रहोस् र म तिनीहरूमा रहौँ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।